तालको संरक्षण गरेकै यही क्षेत्रका बासिन्दाले हो। यहीँका बासिन्दाले संरक्षण नगरेको भए सायद आज ताल फेवातालको रूपमा रहन्थेन होला, मेरो व्यक्तिगत धारणा। अब होइन तालकै नाममा गर्ने भने त भीमामा पहिलो बाँध थियो अरे, भीमले बाँध खोलेर पोखरा ताललाई खोलेर पोखरा बसेको भने त्यहीँ बाँध लगाएर पोखरालाई तालै ताल बनाइदिउँ, सबैलाई हटाउँ। होइन भने जसले संरक्षण गर्यो, र अघि मैले जुन भूमि सम्बन्धी आयोगको कुरा गरेँ, हिजो बसेको मान्छेले अव्यवस्थित बसोबासी भनेर लाल पूर्जा पाउँछ भने यहाँ वर्षौँ पिता पुर्खादेखि त लाल पूर्जा तिरो भरो तिरेर बसेका मान्छेलाई त्यत्तिकै विस्थापित गर्न पाइँदैन। र त्यस अर्थमा पनि यो फेवाताल रहेन भने पोखराको जुन हामी पर्यटकीय राजधानी विविध खालको भनेका छौँ, पोखरा पनि पोखरा रहँदैन। फेवातालको पनि संरक्षण हुनुपर्छ, तर फेवातालको संरक्षणको नाममा आफ्ना पिता पुर्खादेखिबाट यहाँ बसिरहेका भोग चलन गरिरहेका मान्छेहरूलाई विस्थापित गर्न पनि पाइँदैन। यसको लागि अब पर्यटन परिषद अथवा तपाईँ कोही पीडित पक्ष नभनिकन एउटा छुट्टै समिति के बनाउने ठेक कुरा हुनु पर्यो क्या। यो गोलमटोल कुरा गरेर पनि हुँदैन। ठेक कुरा के हो समस्या, ताल कसरी जोगाउने, यहाँका बासिन्दा कसरी जोगाउने, यहाँको व्यवसाय उद्योग व्यवसाय कसरी चलाउने भन्ने खालको सरकारसँग, स्थानीय सरकार, प्रदेश सरकार अथवा सङ्घीय सरकारसँग कहाँ लबिङ गर्नुपर्ने, कहाँ के गर्नुपर्ने, अदालतका कुरा पनि सच्चिन सक्छन्। पिटिसीको अध्यक्षज्यूले अलिकति तपाईँहरूले चाहे जस्तो दिनु भएन कि भन्ने पनि आएको छ। यो जानकारीको बारेमा अस्तिको बैठकमा चाहिँ मलाई पनि मेयर साहबले फोन गरेर फेवातालको बारेमा अहिलेसम्म भए गरेका प्रगतिको बारेमा जानकारी गराउने कार्यक्रम राखेको छु। मुख्यमन्त्रीज्यूकै रोबरमा टिका रिसोर्टमा आइदिन पर्यो बेलुका भनेर मलाई भन्नुभयो फोनैमा, लिखित केही छैन मसँग। म आएँ, पर्यटनका साथीहरू हुनुहुन्न रहेछ। उहाँ आइसकेपछि सर र भिजुअल हामीलाई देखाइदिनु भयो। देखाएपछि अनि हाजिर पनि गराउनु भयो। म र ह्यानको अध्यक्ष अनि हाम्रो कृष्णजी तानको होइन, तिनजना सँगै थियौँ। हाजिर हामीभन्दा अघि बढेपछि हामीले तिनवटाले सल्लाह गऱ्यौँ, यो त सर र मेयर साहबले देखाउनु भयो। अनि छलफल के गर्ने भन्दा केही होइन, तपाईँलाई जानकारी भन्नुभयो। अनि हेर्दै जाँदा त्यो नक्सा हेर्दाखेरि कस्तो थियो मलाई थाहा छैन, वाटर फ्रन्ट भएको बढी आवाज आएको वाटर फ्रन्टको थियो, त्यसलाई यस्तो कोण बनाएर बाहिर पारिएको अवस्था रहेछ। मैले मेयर साहब यो अलि दोहोऱ्याएर हेरौँ त वाटर फ्रन्ट के भएर रहेछ भनेर हेरेको छोडिया रहेछ भने त्यहाँ पहिलो अग्लो थियो होला नि भन्नुभयो, त्यसमा सवाल जवाब भएन। अनि हामीले यो केही सच्याउन मिल्ने हो कि किन हो भन्ने कुरा गऱ्यौँ। गरेपछि होइन तपाईँहरूको जानकारीको लागि हो भनेपछि अनि मैले त्यो माइनर बुक गर्ने यता ल्याउ त भाइ तिम्रो भनेर बोलाएर हेर्दा त्यहाँ के अरे जानकारीको लागि जानकारी गराइयो भन्ने मात्रै लेखिया रहेछ, यसमा केही असर गरेन भनेर सही गरेर हामी हिँडेको अवस्था हो। र अनि मेयर साहब झर्ने बेला खाजा छ, खाजा खाएर जानुहोस् भन्नु, हामी खाजा खाएर हिँड्यो, भएको त्यति हो। मेयर साहब उठ्नुभयो हिँड्नुभयो, त्यसमा चाहिँ हाम्रो समर्थन असमर्थन केही पनि छैन है। मैले त्यहीँ एउटा के कुरो मेयर साहबलाई भने, मेयर साहब यो चाहिँ अदालतको आदेश भन्ने सुनिया छ, आदेशअनुसार तपाईँले यो नक्साङ्कन गर्नुभयो ठिक होला, तर त्यहाँ मुआवजा उचित मुआवजा भन्ने पनि छ, अनि यो दूषित जग्गा र सक्कली नम्बरी जग्गा भन्ने पनि छ, यसलाई एउटै प्याकेजमा गऱ्यो भने यति मुआवजा दिने अनि यसरी विस्थापित गर्छौँ, यहाँ यो बनाउँछौँ भन्ने गरिदियो भने राम्रो हुन्थेन र सबैलाई यो चाहिँ के अरे सजिलो बाटो, फेवाताल पनि जोगियो, स्थानीय बासिन्दालाई पनि मर्का परेन भन्ने बाटो जान पाए हुन्थेन भनेर अझ मैले उदाहरण पनि दिएँ। हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, मेरो घर त्यहीँ भएको, म नि परापूर्वकालदेखि बाबुबाजे बसेको भएर त्यहाँको पीडा के थियो भने 32 सालमा 4000 रोपनीका दरले मुआवजा लिनुभयो बुवाले, 36 सालमा 10,000, 46 सालमा आउँदाखेरि 50,000, पछि रहेका दुईजनाले 5 लाख रुपियाँ र अनि छुट्टै शीर्षकमा क्षतिपूर्ति भनेर छुट्टै पैसा, र अहिले पछिल्लो चरणमा थप जग्गामा 20 लाखदेखिबाट लिएर अहिले 1 करोड 35 लाखसम्म रोपनीको मुआवजा दिएको अवस्था। बिचमा के भयो त नि, एयरपोर्ट बन्ने बेलामा भनेपछि त्यहाँ वरिपरि पेरिफेरीको जग्गा सबै रोक्का राखियो, एयरपोर्ट बन्दैछ भन्ने भयो, मुआवजा निर्धारण भयो, तर सरकारले मुआवजा दिएन। एयरपोर्ट बन्ने नाउँमा वरिपरिका 50 लाख रोपनीका जग्गा 5 करोड भन्न थालिसके, तर त्यही 50 लाख सुरुमै मुआवजा पाएको भए एक रोपनी किन्न सक्थ्यो भने मूल्य बढिसकेपछि पाएको 2 वर्ष 3 वर्षपछि पाएको मुआवजाले चाहिँ केही किन्न सक्ने अवस्था रहेन। त्यहाँका जनता पीडित छन्, त्यस्तै पीडित यहाँ बनाउनु भएन, मान्छेलाई तडपाएर राख्नु भएन। तपाईँले कति मुआवजा दिने हो त? र हाम्रो माग पोखरा उद्योग वाणिज्य सङ्घले एउटा छलफल गरेर आफ्नो आधिकारिक धारणा हामी हिजो आज यो पोखरा बन्द यातायात बन्दका कारणले हामीले नराखेका हो, हिजो छलफल भइसकेका छ, हामी बैठकमा पनि बसेका छौँ। फेवातालको बारेमा चाहिँ एउटा आधिकारिक धारणा पोखरा उद्योग वाणिज्य सङ्घले ल्याउँछ भनेर हामी चाहिँ तयारी गरिरहेका छौँ। किनभने हिजो यातायात सम्बन्धी नै समस्या भएर त्यसैको बारेमा हामीले आवाज उठाउनु पर्ने कारणले हिजो यातायात सम्बन्धी विज्ञप्ति निकाले हो। एक दुई दिनमा यो फेवातालको बारेमा पोखरा उद्योग वाणिज्य सङ्घको आधिकारिक अवधारणा आउँछ। त्यति हुँदाहुँदै पनि मेरो व्यक्तिगत धारणा चाहिँ के छ भने 46 साल अथवा 42-43 सालका स्थानीय चुनावमा चाहिँ बाहिरी जिल्लाबाट भोटरको रूपमा मान्छे ल्याएर राखेर यहाँ अव्यवस्थित बसोबासी सुकुम्बासी बनाउने प्रचलन तपाईँहरूलाई पनि थाहा छ। अहिले पनि सुकुम्बासी समस्या भूमि आयोग के भनेर गठन भएको छ, नाम जेसुकै होस्, जग्गा वितरण पार्टीले आफ्ना कार्यकर्तालाई जग्गा वितरण गरिरहेछन्। गत वर्ष कोही आएर त्यहाँ सरकारी जग्गामा बसेको छ भने अहिले ऊ त्यो आयोग अथवा त्यो पार्टीको मान्छे छ भने उसले लाल पूर्जा पाउँछ। तर फेवातालको वरिपरि परापूर्वकालदेखिबाट यो तालको संरक्षण गरेकै यही क्षेत्रका बासिन्दाले हो। यहीँका बासिन्दाले संरक्षण नगरेको भए सायद आज ताल फेवातालको रूपमा रहन्थेन होला, मेरो व्यक्तिगत धारणा। अब होइन तालकै नाममा गर्ने भने त भीमारमा पहिलो बाँध थियो अरे, भीमले बाँध खोलेर पोखरा ताललाई खोलेर पोखरा बसेको भने त्यहीँ बाँध लगाएर पोखरालाई तालै ताल बनाइदिउँ, सबैलाई हटाउँ। होइन भने जसले संरक्षण गर्यो, र अघि मैले जुन भूमि सम्बन्धी आयोगको कुरा गरेँ, हिजो बसेको मान्छेले अव्यवस्थित बसोबासी भनेर लाल पूर्जा पाउँछ भने यहाँ वर्षौँ पिता पुर्खादेखि त लाल पूर्जा तिरो भरो तिरेर बसेका मान्छेलाई त्यत्तिकै विस्थापित गर्न पाइँदैन। र त्यस अर्थमा पनि यो फेवाताल रहेन भने पोखराको जुन हामी पर्यटकीय राजधानी विविध खालको भनेका छौँ, पोखरा पनि पोखरा रहँदैन। फेवातालको पनि संरक्षण हुनुपर्छ, तर फेवातालको संरक्षणको नाममा आफ्नो पिता पुर्खादेखिबाट यहाँ बसिरहेका भोग चलन गरिरहेका मान्छेहरूलाई विस्थापित गर्न पनि पाइँदैन। यसको लागि अब पर्यटन परिषद अथवा तपाईँ कोही पीडित पक्ष नभनिकन एउटा छुट्टै समिति के बनाउने ठेट कुरा हुनु पर्यो क्या। यो गोलमटोल कुरा गरेर पनि हुँदैन। ठेट कुरा के हो समस्या, ताल कसरी जोगाउने, यहाँका बासिन्दा कसरी जोगाउने, यहाँको व्यवसाय उद्योग व्यवसाय कसरी चलाउने भन्ने खालको सरकारसँग, स्थानीय सरकार, प्रदेश सरकार अथवा सङ्घीय सरकारसँग कहाँ लबिङ गर्नुपर्ने, कहाँ के गर्नुपर्ने, अदालतका कुरा पनि सच्चिन सक्छन् होइन। अदालत अन्धो हुन्छ भन्छ नि, अन्यथा नलाओस्। अदालतको भित्र दुईटा अथवा तिनवटा कानुन व्यवसायले जे प्रस्तुत गर्दै त्यसैको आधारमा निर्णय हुने हो। हाम्रा यी सबै प्रमाण अघि यहाँ बोल्नु नि त प्रमाण धेरै छन् नि त, यी सबै प्रमाण पेस गर्यो भने अदालतले पनि सुन्न बाध्य हुन्छ भन्ने जस्तो मलाई लाग्छ। र त्यही अनुरूप हामी सबै पोखरेलीहरू यो फेवाताल जोगाउनको लागि पनि यहाँका स्थानीय बासिन्दा स्थानीय व्यवसायलाई जोगाउन पनि एक भएर लागि पर्नुपर्छ। त्यसमा चाहिँ अघि नै मैले भने पोखरा उद्योग वाणिज्य सङ्घ साथमा साथ यहाँको उद्योग व्यवसायदेखि लिएर सबैको पिरमर्कामा साथ दिने संस्था हो। आउँदा दिनहरू पनि साथ दिन्छ भन्ने कुरा प्रतिबद्धता समेत व्यक्त गर्दै मलाई यो अवसर पनि प्राप्त भयो। धन्यवाद।